सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म के विषय लिएर आएको छु भने चुनाव जितिसके पछाडि ऋषि धमलाले के के बनाइदिन्छन् भन्ने कुरा उहाँको श्रीमती निकिता के के हो नाम थाहा भएन मलाई, उहाँले चाहिँ यो भाषण गरेको सुन्नु होला सबैजनाले। र मान्छेलाई यस्तो पनि आश नदेखाउनुहोस् कि तपाईहरुले गर्न नसक्ने कुराहरू चुनाव अघि देखाएर चाहिँ चुनाव पछि त्यो गाउँमा पाइलै नटेक्ने भन्ने कुरा चाहिँ अलिकति तपाईहरुबाटै सिक्न सकिन्छ। त्यही भएको कारणले म तपाईलाई के भन्न चाहन्छु भने अलिकति सोचेर मैले के बोल्दैछु त भनेर मात्रै भाषण गर्नुहोला, हैन? त्यो गर्नै नसक्ने काम चाहिँ एकैछिन यो भिडियो हेर्नुहोस् है, अनि बाँकी कुरा फेरि राख्नेछु हजुरहरूलाई।
पुरै बस्ती ग्यास फ्री, ट्याक्स फ्री, बत्ती फ्री, पानी फ्री, शिक्षा स्वास्थ्य सबै फ्री। अनि कसको छोरीको बिहे हुन्छ नि, दिना कुमारी शाहले 25,000 हालिदिन्छ।
तपाईले भनिराख्नु भएको छ कि बत्ती फ्री, पानी फ्री, सबै फ्री भनेर भन्दै हुनुहुन्छ। अनि बिहे भएको बेलामा तपाईहरुले अब जो ज्वाइँलाई दिनुपर्ने जति पनि छ हामी दिन्छौँ भनेर भन्नुभएको छ। त्यो नहुने काम चाहिँ किन बोल्नुहुन्छ कि तपाईहरु? बिना काममा जनतालाई लुट्नको लागि तपाईहरुले जुन कुरा बोलिराख्नु भएको छ त्यो कुरा पछि यदि पुर्याउन सक्नु भएन भने तपाईहरुको गर्दन काट्दा हुन्छ कि के हो? म जति पनि हाम्रा नेपाली जनता छन् नि, जनता एकदम भेडा छन्, जनताले बुझ्दैनन् हैन। त्यही भएको कारणले जे बोल्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भनेर पत्याउनुहुन्छ हाम्रा जनता। र जनतालाई म के भन्न चाहन्छु भने यदि उहाँले यस्तो कुरा गर्दै हुनुहुन्छ भने उहाँलाई शर्त राख्नुहोस् के भनेदेखि यदि तपाईँले त्यो काम गर्न सक्नु भएन, पानी फ्री, बत्ती फ्री अनि अर्को ग्यास फ्री भनेर भन्नुभएको छ उहाँले। अनि बिहे हुँदा घरवालाको केही खर्च नहुने, पार्टीले बिहे गराइदिने भनेर भन्नुभएको छ हैन। र उहाँहरूलाई के भन्नु भने तपाईहरुले नेपाली जनताले यदि तपाईले त्यो काम गर्न सक्नु भएन भने तपाईलाई चाहिँ के अचानोमा राखेर दुई टुक्रा बनाउन सकिन्छ र एउटा केही पेपरमा त्यो बनाउनुस्, ल मैले यदि त्यो काम गर्न सकिनँ भने म तपाईहरू माझ आएर तपाईहरूले जे गर्न सक्नुहुन्छ त्यही गर्नुस् भनेर एउटा कागज बनाउनुहोस् र मात्रै तपाईहरू एउटा विश्वास गर्नुहोस् क्या। मान्छेको जे बोल्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भनेर चाहिँ यो दुनियाँ लुट्ने काम, दुनियाँलाई ठग्ने काम यस्तो नगर्नुहोस्। म तपाईँको भिडियो धेरैचोटि मैले बनाइसकेँ, तर तपाईँको जुन बेला अब बोली चिप्लिन्छ, हाम्रो काजुवाला दाजुले अब नाटक गरेको देख्दाखेरि अचम्मै लागेर आउँछ हैन। र तपाईँ यो म अचम्म लागेर आउँछ कि यो भगवानले पनि उस्तै उस्तै जोडी कसरी त्यो मिलाएको के यार, भगवानले मिलाएको कि अब कसले मिलाएको त्यो त थाहा भएन, तर यस्तो गरेर त राम्रो होइन नि त। त्यही भएको कारणले हजुरहरू जति पनि हुनुहुन्छ नेताहरू अहिले अब प्रचारमा हिँड्नु भएको छ नि, यो झुटो आसन नदिनु होला जनतालाई, जोसुकै होस्, जुनै पार्टीको मान्छे होस्, यस्तो झुटो खबरहरू नफैल्याउनुहोस्, पछि जनताले पत्याउँदैनन्।
र यो हजुरहरूले एमालेको एकजना दिदीले बोल्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त उहाँले, एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोला। एमाले पार्टीलाई चाहिँ कसरी उहाँले के के भन्नुभएको छ, हाम्रो गाउँमा एमाले पार्टी आयो भने चाहिँ म के गर्छु भनेर उहाँले भन्नुभएको छ। र तपाईँहरूले पुरा भिडियो हेर्नुहोला। यदि पुरै अझै धेरै चाहियो भने पनि हजुरहरूलाई म यो भिडियोहरू उपलब्ध गराउन चाहन्छु र हजुरहरूले कमेन्ट गर्नुहोला। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हजुरहरूको माया पाएरै मैले थोरै हौसला मिलिरहेको छ। किन हो नि मलाई थाहा छैन, मेरो भिडियोहरू खासै चल्दैनन् पनि, त्यही भएको कारणले यदि मबाट कुनै गल्ती भएको छ, मबाट अब भिडियोहरू बनाउनको लागि केही भएको छ भने भनिदिएदेखि म एकदमै आभारी हुने थिएँ। हजुरहरूमाझ म यस्तो भिडियोहरू चाहिँ सधैँ ल्याइराख्छु, तर किन भिडियो चलेको छैन, सब्सक्राइबर बढेको छैन भन्ने कुरा चाहिँ हजुरहरूमा म सोध्न चाहन्छु। कुनै मिस्टेक पो गरिरहेको छु कि मैले भिडियो बनाउँदाखेरि, तपाईँहरूले भनिदिनु भयो भने एकदमै आभारी हुने थिएँ। र अहिले जति पनि एमालेका भरौटाहरू पुच्छरहरूले मलाई गाली गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ म यति मात्रै भन्न चाहन्छु, म कुनै पार्टीको मान्छे पनि होइन, म एउटा स्वच्छ नागरिक हुँ। यदि भोट हाल्नै परेछ भने पनि जिन्दगीमा म कुनै पार्टीलाई भोट हाल्नेवाला पनि छैन र म हाल्दिनँ पनि। र यदि भोट हाल्नै परेछ भने पनि भित्र गएर सबैमा के एमाले, माओवादी, काङ्ग्रेस सबैमा हाल्ने हो। र एकैछिन यो भिडियो सुन्नुहोस् है, हाम्रो दिदीले के भन्दै हुनुहुन्छ, पुरा भिडियो हेर्नु होला।
पार्टी हो नि त।
यो क्रिया एमाले आयो भने त एउटा बाँसो घोसाडा काटेर मासु पो खाने यस्ताले त। यसलाई त बजियाको बान्दा यहाँ एमाले एमाले त्यसको एमाले निकाल्ने।
यो क्रिया एमाले आयो भने त म काटेर मासु खान्छु भनेर भन्दै हुनुहुन्छ हाम्रो दिदीले। अहिले हो यस्तै गरी नेपाली जनता आक्रोश भइरहेका छन् के। यो पुराना पार्टी जति पनि छन्, एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा सबै अब यो जति पनि छन् पुराना पार्टीहरू आक्रोश भइराख्नु भएको छ जनता। तर जनताले नबुझेको कुराहरू चाहिँ के छ भनेदेखि अलिकति हाम्रो नेपाली दाजुभाइहरू यत्रो मरुभूमिमा गएर दुःख गर्नुभएको छ, हामीले यस्तो गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हाम्रो परिवारले किन नबुझेको के? बुझेर पनि बुझ पचाएको हो कि? अनि केपी शर्मा ओलीले अब भनेको छ हामीले पठाएको हो र भनेर। केही अब नेपालमा उत्पादन गरिन्छ फलफुलहरू, केही उत्पादन गर्यो भने पनि बिक्री हुँदैन, लगेर भटखारामा हाल्नु, अनि कति मन दुख्छ क्या। अनि अब मकै धान उत्पादन गरो कि त बाँदरले सखाप बनाइदिन्छ कि त अब बिक्री हुँदैन। अनि त्यस्तो गरिसकेपछि मान्छेको मन कति रुन्छ त। अनि हाम्रो नेपाली जनताले किन नबुझेको के? अब पनि तपाईँहरूले बुझ्नु भएन भनेदेखि चाहिँ यो 5 वर्षसम्म केही न काम हुन्छ। जेनजीको नाम लिएर जुन बेला अब सुदन गुरुङले यो हाइज्याक गरेर देशलाई तहस नहस बनायो, अब पनि हाम्रो नेपाली जनताले जति पनि हाम्रा यी बाबुआमा हुनुहुन्छ र दुई चारजना दिदीबहिनीले गर्दाखेरि के भयो भने सुदन गुरुङलाई विश्वास गरेर जुन मान्छेलाई विश्वास गरिरहेको छ त्यो मान्छेले चाहिँ मुटुमा तिर हानिदियो क्या। त्यही भएको कारणले तपाईँहरू अझै पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग गर्नुहोस्, राम्रो मान्छेलाई भोट दिनुहोस्। सबै राम्रा हुन्छन् भन्ने पनि हुँदैन, कोही अब पहिला चाहिँ राम्रो गर्छु भनेर बिचमा त्यो गाउँमै टेक्दै नटेक्ने पनि नेता हुन्छन्। त्यही भएको कारणले हजुरहरूको माझमा, हजुरहरूको ठाउँमा को राम्रो नेता छ त्यो नेतालाई चाहिँ जिताउनुहोस्, राम्रो गर्नुहोस्, भोट दिनुहोस्। र नेपाली जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो गाउँठाउँमा आफ्नो आमा बुवासँग, छोराछोरीसँग, दाजुभाइसँग सँगै बसेर सँगै खेलेर मर्न पाइयोस् न, र पो एउटा जिन्दगी हो त। जब एक्लै बस्नु परेको छ, न कोही दाजुभाइ हुन्छन् न कोही हुन्छन्, मरियो भने पनि जाँठो अब एउटा कुनामा मरिन्छ, सकियो। अब त्यो लास जान्छ जाँदैन, अब दिनकै हजारौँ लास नेपाल भित्रिन्छ। त्यही भएको कारणले हामी जति पनि नेपाली दाजुभाइ के भन्न चाहन्छौँ भने तपाईँहरूलाई राम्रो मान्छे चुन्नुहोस्, राम्रो मान्छेलाई भोट दिनुहोस् र कति हामी रोएर बस्ने, कति उ गर्ने भन्ने कुरा तपाईँहरूले अलिकति बुझ्नुहोस्। र यति भन्दै आजको भिडियोबाट म दुर्गा वान रोड बिदा हुन चाहन्छु। र जाँदा जाँदै हजुरहरूलाई मेरो YouTube channel Durga One Road like, comment, share गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद, बाई, अर्को भिडियोमा भेटौँ।